आज चाहिँ साउने सङ्क्रान्ति विशेष हामीले पनि, हजुरहरूले पनि पक्कै सेलिब्रेसन गर्दै हुनुहुन्छ होला। हामीले साउने सङ्क्रान्ति।
Cheers. कस्तो हतार गर्छ कि खानालाई।
खाना चाहिँ अघि खाइसकेको, हात ल्याउँदैछ। हजुरहरूले पनि एकदमै राम्रोसँग मनाउनु भयो होला। अनि साउने सङ्क्रान्ति चाहिँ मनाउनु भनेर बाबा मम्मीहरू सबैले भनिराख्नु भएको छ क्या, किनभने। हेलो, नमस्ते, सेवा, स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आज चाहिँ फेरि पनि अर्को ब्लग लिएर हजुरहरू सामु आइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर। आज चाहिँ साउने सङ्क्रान्ति विशेष हामीले पनि, हजुरहरूले पनि पक्कै सेलिब्रेसन गर्दै हुनुहुन्छ होला। हामीले पनि सेलिब्रेसन गर्न लागेको छौँ। त्यही भएर म चाहिँ आकृतिहरूकोमा आएको छु। अनि यहाँ चाहिँ हामी जे गर्दा पनि सँगै सेलिब्रेसन गर्छौँ, किनभने हाम्रो खानपान रहनसहन सबै मिल्छ। एन्ड हे गाइस, हाम्रो पनि अब चाहिँ सङ्क्रान्ति सेलिब्रेसनको लगभग सुरु सुरु हुन लागिसकेको छ। अनि यता चाहिँ ग्यास सकियो, पकाउन लाग्ने बित्तिकै ग्यास सकियो, अनि ग्यास चेन्ज गरिरहेको थिएँ। अनि अचारहरू चाहिँ यहाँ रेडी भइरहेको छ। अनि अब चाहिँ यता भेज पार्टी हो, अनि त्यही भएर म चाहिँ मासु पकाउनु पर्ने हुन्छ। अनि यसरी नै हाम्रो चाहिँ टु फ्यामिली बिच अलिकति रमाइलो, धेरै रमाइलो अनि ग्यादरिङ, यस। भर्खर यो पनि स्कुलबाट आयो। Hello, welcome.
Hello, welcome to our Didi's vlog.
Yeah, Didi's vlog. How is my ऊ चाहिँ राम्रो सिङ्गर पनि हो, भरे उसले गीत गाइदिन्छ, किनभने she is selected in school. त्यो पनि कतिजनाको बिचमा भन्नुहोस्, 160, 16, 9, 109को बिचमा उसले चाहिँ ऊ कस्तो राम्रै गाउँछ नि त, त्यही भएर ऊ चाहिँ सिलेक्ट भएको छ। फ्युचरमा हामीले गरेको देख्न पाउँछौँ भोइस अफ नेपालमा। सो हेर्दै जानुहोस् होला साथी हो, हाम्रो काम चाहिँ दमादम सुरु भइसकेको छ। अब काम चाहिँ यता आलु उसिन्ने, अचार बनाउने, मासु पकाउने, भात पकाउने काम चाहिँ सुरु भइसकेको छ। अब उसले लसुन केलाउने हो। त्यस्तै हो, हेर्दै जानुहोस् ल। Bye guys, see you. आजको बिजोक हेर्नुहोस् त, आजको बिजोक। को कसको कम्प्लेन छ?
मेरो छ, मेरो।
यता मासु पाक्दैछ। ए, यो त उस पो रहेछ, पुदिना। यता मैले यो चिकन पकाइसकेँ, तिल। यता चिकन पाकिसकेँ। यता फेरि म छु, यो बफ पकाउनु पर्ने रे। यो चाहिँ राजीव भाइले पहिले ल्याएको रहेछ, यो नि पकाउनु पर्ने रे।
मैले चाहिँ अचारको लागि रेडी गर्दैछु गाइस।
अनि हामी चाहिँ आज यति धेरै छौँ सदस्य त, तर के गर्नु, बत्ती नभएर एकजना त बत्ती बनाउनै बस्नुपर्छ। ला, त्यो डढ्यो।
हेलो।
अलमोस्ट हाम्रो चाहिँ खानाहरू पाकिरहेछ। यहाँ आकृतिले पुलाउ बनाइरहेछ। आकृतिको पुलाउको रेसिपी त्यहाँ हेर्नु। अनि यो मासु यता त्यो त भइसक्यो कि। अनि यहाँ बफ पाकिरहेछ।
यो चाहिँ बफ।
यता ठुलेलाई पनि देखाइदियो।
यता ठुलेले चाहिँ के हो त्यो अचारको लागि होइन, अघि मैले भुटेको पिस्दैछ।
यत्रो अचार छ, हामीले आज खाइसक्छौँ कि सक्दैनौँ होला?
सक्छौँ, त्यति खान सक्छौँ भन्ने कन्फिडेन्ट छ मसँग।
अहिले आज चाहिँ बत्ती गएर यस्तो बिजोग भएको थियो साथीहरू।
घरि बिजोग भर्खर आएको हो बत्ती चाहिँ। त्यही भएर आज हामी चाहिँ नानाहरूकोमा खाना खान आएको गाइस।
आज चाहिँ हामी यहाँ साउने सङ्क्रान्ति सेलिब्रेसन भइरहेछ। अनि यो भिडियो हाले भने चाहिँ पक्कै देख्नुहुनेछ हाम्रो आमा बुवाहरूले अनि सबैजनाले, ललिताहरूले, अनि चाहिँ खुसी हुनुहुनेछ हाम्रो भिडियो हेरेर।
ओके, विधान सरलाई पनि खिच भिडियो। खोइ के? ए, ब्याग हो।
यो चाहिँ पहिलो ट्राई हो यो पुलाउ चाहिँ कस्तो बन्छ हजुरहरूले पनि भरे म हजुरहरूलाई देखाइहाल्ने छु। हुन त यो घिउको चाहिँ कति अलिक उस भयो कि
कस्तो मिठो होइन।
कस्तो बनाउँछस् है, अलिक ध्यान दिएर। के त्यो पनि हाल्ने हो? हेर्नुहोस् है, यो हाल्ने हो।
अलि मजाले यो।
मलाई शङ्कै, म त त्यो त अचार मलाउने पाकिहाल्छ हौ त्यहाँ। ल गाइस, ठुल्याले सका, अब अचार म मुछ्छु अनि म चाहिँ यता छु। आराम गरेको त्यहाँ, अनि एकछिन आएर एकछिन बसेर आराम। हस् गाइस, यहाँ चाहिँ अब मैले तरकारी मुछ्न लाएको, ए तरकारी रे अचार मुछ्न लाएको। यो चाहिँ डल्ले खोर्सानी गाउँबाटै आएको। अनि यो कागती स्प्रे।
मान्छे देख्दा नै भोमिट आउँछ, त्यस्तो कमेन्ट गरेको आउँछ हेरेर गरेर।
कान्छी कान्छीको पिन हो। यता यहाँ पाक्दैछ।
यहाँ यस्तो हुँदैछ, अनि यहाँ यस्तो हुँदैछ।
एकछिनमा मुछेपछि अब चाहिँ ल, अब चाहिँ यो तेल जै हालेर चाहिँ जान्नु पर्यो, ए हालेर मुछ्नु पर्यो त्यो तेल। अनि अलिकति कस्तो मिठो देखिरहेको।
खाँदा नि यस्तो मिठो लाग्यो।
अनि यो फेरि हातले, हातभन्दा सफा चिज के छ र जिन्दगीमा? यसको अलिकति कागती चाहिँ थप्नुपर्छ। भयो, सबै कुरा रेडी भइसकेको छ, अब खाना मात्र बाँकी छ। यता यता हामी खानालाई बसिसकेका छौँ रेडी भएर। हाम्रो पहिलो पाहुना हुनुहुन्छ। हाम्रो अरू पाहुनाहरू यतातिर, हामी आज धेरै छौँ। यहाँ भइरहेछ। अनज्याकेट बिना।
म
थाहा थाहा।
हामी चाहिँ यहाँ खानालाई रेडी छ।
अब चाहिँ यो तेल जै हालेर चाहिँ जान्नु पर्यो।
चेस। कस्तो हतार गर्छ कि खानालाई यिनीहरू।
ह्याप्पी साउने सङ्क्रान्ति। अर्को कसको स्वर आएन? ह्याप्पी साउने सङ्क्रान्ति। खाना चाहिँ अघि खाइसकेको, हात हात ल्याउँदैछु। कोही कोही हात नधोइकन थियो।
हात नधो।
यता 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 एकजना बाँकी रहेछ। यता यी खाएर यसरी अगाइ राखिरहेको छु। आया, अब त दह्रो मनाइयो अब।
Thank you so much दिदीहरूलाई।
Welcome.
You most welcome.
You most welcome. ए, तिमीले पनि गरेको छौ है आएर।
के सबै।
हामी सबैले
काम मात्र गरेको अब खनखन। खनखन बिना।
रातिको 11 साह्रै भइसक्यो, यता प्र्याक्टिस चलिरहेछ। Hey guys, this is the second day. मैले चाहिँ भिडियो एडिट गर्दै गर्दाखेरि त्यो भिडियो एन्ड चाहिँ गरेको रहन्छ। अनि त्यही भएर हामीले चाहिँ हिजो एकदमै राम्रोसँग साउने सङ्क्रान्ति मनायो। आशा छ हजुरले पनि एकदमै राम्रोसँग मनाउनु भयो होला। अनि साउने सङ्क्रान्ति चाहिँ मनाउनु भनेर बाबा मम्मीहरू सबैले भनिराख्नु भएको हुन्छ क्या, किनभने हामीले गाउँमा पनि मनाइरहेको भएर सानैदेखि जबसम्म मलाई थाहा भयो तबदेखि हामीले चाहिँ मनाउँदै आएका थियौँ। किनभने धान त्यो कोदो रोपेर एक महिना पुरा व्यस्त हुन्छ नि त। अनि साउने सङ्क्रान्तिको दिन चाहिँ एकदमै पहिला पनि रमाइलो हुन्थ्यो। नयाँ लुगा, मासु भात, मासु भात त के भनौँ, त्यो दिनको खाना जे पाके पनि स्पेसल लाग्ने क्या, किनभने फ्यामिली ग्यादरिङहरू सबै हुन्छ नि त।
सो त्यही भएर हिजो चाहिँ मैले धेरै भिडियो पनि लिन पाइनँ, किनभने हामी आफै इन्जोय गरिरहेको थियौँ। अनि यो भिडियो चाहिँ थोरै सर्टकट केही भए पनि ड्याडी मम्मीहरूले पनि हेर्नुहुन्छ, अनि बाहिर हाम्रो साथीहरू हुनुहुन्छ, उनीहरूले पनि बनाऊ भन्ने सुझाव आउँछ, अनि मैले हाल्नुपर्ने हुन्छ। सो त्यही भएर भिडियो चाहिँ यति नै हुन्छ। हजुरहरूले पक्कै हेरेर इन्जोय गर्नुभयो होला। Thank you so much for watching. See you in next video. Bye.